मर्निङ, नमस्कार सबैजनालाई। र आज म धेरै समय बादमा फेरि पनि भिडियो बनाउन लागिरहेको छु। कारण चाहिँ हाम्रो अर्पण कामाको यो दुईवटा च्यानल भएको कारणले गर्दा उसले रन गर्न सकेन दुईवटालाई। र आजदेखि चाहिँ यो सब गार्डनिङ च्यानल चाहिँ म रन गर्नु पर्यो भनेर चाहिँ भिडियो बनाउन लागिरहेको छु। र विशेष गरेर यो च्यानलमा चाहिँ तपाईँहरू हामी दिनभरि के के कामहरू गर्छौँ र हामी दिनभरि के के क्रियाकलापहरू गर्छौँ भन्ने कुरोहरू चाहिँ म देखाउने प्रयास गर्नेछु हजुरहरूलाई। र आज चाहिँ म तपाईँहरूलाई हाम्रो गार्डन कस्तो छ भन्ने कुरो म देखाउन लागिरहेको छु। र हाम्रो गार्डन चाहिँ यस्तो छ होइन। र पहिला चाहिँ हामी यो पल घरमा हुँदा नै अलिअलि फुल प्लान्टहरू रोप्दा रोप्दा अलिकति बढी भयो। अनि त्यही भएर अलिकति बढी भएपछि चाहिँ साथीभाइहरूले चाहिँ भन्दा बेच्नु नि हौ भन्ने सल्लाह दिएर चाहिँ हामी पनि अलिअलि साथीभाइहरूलाई बेच्दा बेच्दा अहिले चाहिँ यो अवस्थामा हामी आएका छौँ। र अहिले चाहिँ हामीसँग यो यतापट्टिको जग्गामा हामीले सिफ्ट भएको छौँ। यो जग्गा चाहिँ 10 धुर जग्गामा हामीले बनाएको छौँ। र अहिले हामीसँग चाहिँ प्राय के के को बिरुवाहरू पाइन्छ भने चाहिँ हामीसँग विभिन्न किसिमको फुलहरूदेखि लिएर अनि प्लान्टहरूदेखि लिएर अनि फलफुलको सबै कुरोको बिरुवाहरू चाहिँ तपाईँहरूले पाउन सक्नुहुनेछ। र हामीसँग अहिले चाहिँ यस्तै यस्तै कुरोहरू छन्। यो एरिका प्लान्टहरू छन्, यस्ता यस्ता छन्। यहाँ तल चाहिँ रबरको छ, रबरको पनि धेरै प्रकारको छ। यस्तो खालको छ, यस्तो खालको छ। यहाँ जे जे प्लान्टहरू छ। यहाँ एक्लोनिमाहरूको छ। यो यहाँको चाहिँ सबै एक्लोनिमाको भेराइटीहरू छ। र हामीसँग मलहरू पनि छ, मलहरू अनि यो नर्सरी पटहरू छ। अनि हामीसँग सिजनल अहिले यो सयपत्रीको बिरुवा पनि आइरहेको छ। यो चाहिँ दसैँ तिहारमा फुल्ने सयपत्री फुलको बिरुवा। अनि हामीसँग यो गोदावरी पनि आएको छ। गोदावरी पनि हाम्रो दुई तिन प्रकारको छ। एउटा यो मल्टिफ्लोरा, यो बल्ब भेराइटी र यो पनि एउटा मल्टिफ्लोरा जस्तै हो। अलिक त्योभन्दा अलिक ठुल्ठुलो फुल छ, तर त्यो पनि झ्याम झ्याम छ। अडेनियमहरू पनि तपाईँहरू एडेनियमहरू पनि पाउन सक्नुहुन्छ। एउटा त फुलेछ हौ यहाँनिर, कस्तो राम्रो फुलेछ, वाउ। अनि यिनीहरू पनि छ, सिजनल फुलहरू छ यतापट्टि चाहिँ प्राय। यता पनि यस्तो छ, यस्तो छ, यस्तो छ, कोटनहरू छ, यस्तो छ, यस्तो छ। र यता चाहिँ प्रायः हामीले यो बिरुवाहरू रिपोर्टिङ गरेर राख्ने ठाउँ बनाएको, तर अलिकति बर्खामा चाहिँ पानी चाहिँ छर्क्यो भने चाहिँ भिजिहाल्दो रहेछ। त्यस्तो यस्तो छ। र हामी चाहिँ प्रायः बोगनबेलीहरू चाहिँ एकदमै सेल गऱ्यो, लास्ट इयर चाहिँ एकदमै सेल गरेको थियौँ। र यसपालि चाहिँ अब अलिक बेला भएको छैन र अहिले छन त छ हामीसँग केही मात्रामा, तर अहिले केही फुलहरू फुलेको नभएर हामीले यो चाहिँ बेचिरहेको छैनौँ, मैले जस्ट राखेको छु। अब यो रेनी सिजन सिद्धिएपछि चाहिँ हामी फेरि यो धमाधम बेच्नेछौँ। यस्तै छ, यहाँ चाहिँ सिजनल फुलहरू फुलिरहेछ। सिजिएम सिजिएमकै खै के भन्छ, यो फुलहरू पनि छ। र यस्तो छ है, यो सबै बोगनभेलियाहरू छ यता। र आज चाहिँ हाम्रो विशेष गरी यो हाम्रो केकको यो चाहिँ अर्डर छ हाम्रो। एउटा, दुईवटा, तिनवटा एरिका र यो तिनवटा यो के भन्छ चाइना डलको उहाँले चाहिँ हामीलाई अर्डर दिनुभएको थियो। र अहिले चाहिँ यो अर्पणको हामीले सबै यहाँ रेडी गरेर चाहिँ ठ्याक्कै राखिरहेका छौँ। यो चाहिँ भरे डेलिभरी गर्नुपर्ने छ यो छवटालाई। यस्तो यस्तै छ। र पहिला चाहिँ हामी हाम्रो यहाँ घरमा नै प्लान्टहरू चाहिँ बेच्थ्यौँ, यतापट्टि राखेर, यतापट्टि पनि ठाउँ छ नि त। अनि पल्लोपट्टि चाहिँ बङ्गुरहरू पहिला पाल्थ्यौँ हामी। अनि यो ठाउँमा यो सबै यो खाली ठाउँ छ नि अहिले, यहाँ सबै हामी यहाँ त्योबाट नै हामी सुरु चाहिँ गरेका थियौँ बेच्नेहरू सबै। र अहिले भर्खर हामी उतापट्टि सिफ्ट भएको हो। लगभग उता सिफ्ट भएको चाहिँ प्रायः 2-3 महिना जति भयो होला उता सिफ्ट भएको चाहिँ। र यो चाहिँ तपाईँहरू सब गार्डन चाहिँ कहाँ पर्छ र यसको लोकेसन चाहिँ कहाँ हो भन्नुहुन्छ भने चाहिँ यो चाहिँ इटहरी 2 नमस्ते चोक होइन, नमस्ते चोक यो खोटाङ्गे ड्राइभिङ सेन्टर छेउमा पर्छ। हाम्रो यो सानो गार्डन, सब गार्डन चाहिँ त्यस्तो ठुलो पनि छैन र हाम्रो आफ्नै यो सानो जग्गामा गरेका छौँ। र हामी चाहिँ उत्पादन गर्दैनौँ, हामी चाहिँ प्राय पूर्वबाट ल्याउँछौँ हामी, अनि ल्यायो अनि हामी बेचिहाल्ने एउटा फुल सप जस्तै भनौँ न, हामी चाहिँ ल्याउँछौँ, हामी बेचिहाल्छौँ र हाम्रो उत्पादन चाहिँ अहिले छैन। हुन्छ, र अहिलेलाई यति नै। र आज दिनभरि हामी के के गर्नेछौँ र भरे म तपाईँहरूलाई फेरि पनि देखाउनेछु। फेरि पनि कस्टमर आउनुभएछ भिजिट गर्नलाई। ज्याक तल बसिरहेछ, उहाँहरूले चाहिँ फुलहरू छान्नु हुँदैछ। यहाँ माथिबाट हाम्रो गार्डन चाहिँ यस्तो देख्दैछ। ल, मैले चाहिँ यो जुन छवटा यो पटमा रेडी गरेको थियो चाइना डल अनि यो एरिकाहरू, यो पुऱ्याउनु चाहिँ म अब इटहरी जाँदैछु। र यो चाहिँ हाम्रो नयाँ खोल्न लागेको हाम्रो केक सपमा चाहिँ म जान लागेको छु। र उहाँहरूको चाहिँ पूर्वदेखि लिएर र अहिले इटहरीमा पनि खोल्न लाग्नु भएको छ ब्रान्चहरू। र उहाँहरूको सपको लागि यो अर्डर गर्नुभएको थियो। म पुऱ्याउन जान लागिरहेको छु। यो मेरो ल्याम्बोर्गिनीमा मैले लगाइसकेँ। ओके, अब यो चाहिँ म इटहरी डेलिभरी गरिदिन्छु। र मेरो ल्याम्बोर्गिनीमा म चढिसकेको छु। र अब हामी जानेछौँ क्र्याक चाहिँ ल्याम्बोर्गिनी स्टार्ट गरेर चाहिँ सरर हामी जानेछौँ। यो मेरो ल्याम्बोर्गिनीले पनि धेरै यस हाम्रो यो बिजनेसमा धेरै हेल्प गरेको छ। यो डेलिभरी गर्न, सामानहरू ल्याउन लान होइन, एकदमै ठुलो भूमिका खेलेको छ। ओके, अब यो चाहिँ म इटहरी डेलिभरी गरिदिन्छु। र मेरो ल्याम्बोर्गिनीमा म चढिसकेको छु। र अब हामी जानेछौँ क्र्याक चाहिँ ल्याम्बोर्गिनी स्टार्ट गरेर चाहिँ सरर हामी जानेछौँ। यो मेरो ल्याम्बोर्गिनीले पनि धेरै यस हाम्रो यो बिजनेसमा धेरै हेल्प गरेको छ। यो डेलिभरी गर्न, सामानहरू ल्याउन लान होइन, एकदमै ठुलो भूमिका खेलेको छ। फाइनली म चाहिँ यहाँ हाम्रो केकको सपमा आइपुग्न लागेँ। हाम्रो केकको लोकेसन चाहिँ हाम्रो यो इटहरी आइतबारे लाइनमा छ, यो नेपाल टेलिकमको अलिकति तलतिर, टेलिकम तलतिर। पाउरोटी छ, पाउरोटीको चाहिँ अलिक तल्लोपट्टिमा। यहाँनिर चाहिँ हाम्रो केकको लोकेसनमा ठ्याक्कै म आइपुगेको छु। यहाँनिर चाहिँ हाम्रो केक हो र अब म यो सामानहरू चाहिँ म यहाँनिर डेलिभर गर्ने। अहिले चाहिँ फाइनल्ली म हाम्रो केकमा चाहिँ यो डेलिभरी गरिसकेको छु। तिनवटा सिजिएम यतापट्टि पनि छ र तिनवटा चाइना र आमामामा, गर्मी सानो छैन है, यस्तो घाम लागिरहेछ। ज्याक, गर्मी भयो? ज्याकलाई अहिले त सार्दिनु हौ। अनि म चाहिँ अब आज दिनभरि घरमा हाम्रो अर्पणको आमा चाहिँ थिएन, आज दिनभरि चाहिँ बिजनेस मैले सम्हालेको र अब चाहिँ अहिले आइपुगेको छ चर्चबाट पनि। अब मेरो पालि अब निस्केँ र उहाँलाई ह्यान्डओभर गर्दै आज प्लास्टिकहरू, मेन प्लास्टिकहरू हाम्रो सिद्धिरहेछ। अनि प्लास्टिक अनि एक दुईवटा फुलहरू ल्याएको थियौँ, त्यो फुलहरूलाई सार्नुपर्ने, गमला नभएर र प्लास्टिक र गमला लिन चाहिँ म जाँदैछु। र अब बेच्ने काम चाहिँ यता अर्पणको आमालाई जिम्मा दिँदै म चाहिँ लागेँ है साथी हो। आऊ ज्याक, म यिनी गर्मी भयो, म सारिदिन्छु। यसलाई पनि गर्मी भएछ, ज्याकलाई पनि नि। आऊ यता, यस्तै छ। के भयो, गर्मी भयो? यता यता यता। ज्याकलाई मैले यहाँ बाँधिसकेको छु। यहाँ चाहिँ शीतल हुन्छ नि त उसलाई, हावाहरू मजाले चल्छ। र अब चाहिँ म मेरो ल्याम्बोर्गिनी चाहिँ बाहिर राखेको छु। अब मेरो ल्याम्बोर्गिनी चढेर चाहिँ सरर जाने हो अनि प्लास्टिकहरू लिएर आउने हो। र मेरो काम चाहिँ प्राय त्यही अर्डर पुऱ्याउने होइन, डेलिभरी गर्ने अनि सामानहरू ल्याउने झार्ने काम हुन्छ प्राय चाहिँ। अनि यहाँभित्रको काम चाहिँ प्रायः अर्पणको आमाले गर्छ, तर आज अर्पणको आमा नभएर चाहिँ म बसेको। म बस्दा त दिदीबहिनीहरूले सबै घटाइ मागेर के के भन्नु र। र अब म एकछिन इटहरी पुगेर आउनु पर्यो। यस्तो गर्मी छ फेरि आज। र अहिले भर्खर म चाहिँ इटहरी गएको थिएँ अघि यो प्लास्टिकहरू लिन। एउटा यो ठुलो साइजको ल्याएको छु र एउटा यहाँ सानो साइजको प्लास्टिकहरू ल्याएँ। अनि यहाँ केही गमलाहरू ल्याएको छु। यहाँ गमला यो चाहिँ आफ्नै लागि हो, बेच्नलाई चाहिँ होइन। कतिपय यो बेगमबेलीहरू सार्नुपर्ने छ अनि त्यो सार्नु लागि ल्याएको छु मैले। अनि अब चाहिँ हाम्रो काम भनेको चाहिँ यहाँ मैले माटो ओसार्नु छ। हाम्रो चाहिँ माटो हिजो सबै सिद्धो माटो ओसारेको र उताबाट माटो चाहिँ अब ड्याङ्की ड्याङ ओसार्नु पर्ने छ, माटो मल। अनि यहाँनिर लिएर चाहिँ सार्नु पर्ने छ माटो मल। अस्ति हामी यहाँ माटो टन्न ल्याएको थियौँ, सिद्धो हिजो अर्डर टन्नै आएको थियो नि त।
अनि त्यो बेकरीहरूबाट अनि त्यहाँ सबै माटोहरू सक्यो। अब फेरि पनि यहाँ माटो मलहरू ल्याउनु पर्नेछ। र यहाँ माटो पनि हामीले खनेर रेडी गरिसक्यौँ। अब यो माटो चाहिँ हामी ड्याङ्की ड्याङ ओसार्नेछौँ। तर यो माटो नर्सरीको लागि भनेर हामीले जङ्गलबाट मगाएको, कहाँको माटो ल्याइदियो ल्याइदियो, त्यति राम्रो छैन माटो पनि। अनि यहाँनिर चाहिँ हाम्रो मल छ, यो भित्र चाहिँ मल छ, गाईको मल। अनि यो मल अनि यो माटो अनि यो बालुवाहरू चाहिँ हामी आज मिक्स गर्नेछौँ। र अब बाउ छोरा ड्याङ्की ड्याङ हामी बोक्नेछौँ। र फाइनल्ली हामी बाउ छोराले चाहिँ यो माटोहरू ओसारेर यो मिक्स गरिसक्यौँ। यसमा चाहिँ हामीले बालुवा, माटो र प्लस हाम्रो गाईबस्तुको मललाई हामीले यहाँ मिक्स गरेर यसरी राखेका छौँ। र अझै यसलाई मिक्स गर्न बाँकी नै छ। आज रात पर्यो, त्यही भएर चाहिँ आजलाई यति नै म छोपेर राख्न लागिरहेको छु। र आज हाम्रो अन्तिम गेस्टहरू उहाँहरू हुनुहुन्छ। अन्तिम गेस्टहरू चाहिँ उहाँ नै। अहिले 6, 6:30 भइसकेको छ। र आजलाई यति नै गाइस। र फेरि पनि भोलि अर्को भिडियोको साथ भेट्ने बाचा गर्दै आजलाई बाई बाई, सी you.